Average weight of 9 mangoes increase by 20 gram if one of them weighing 120 gram is replaced by another. यसले के भनौँ भने कुनै पनि एउटा नौवटा म्याङ्गोजहरूको वेट चाहिँ नौवटाकै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यिनीहरूको एभरेज चाहिँ कति छ अरे? यिनीहरूको एभरेज चाहिँ एउटा समथिङ छ, एक्स मानिदिउँ। तर यसमध्ये एउटा म्याङ्गो चाहिँ 120 ग्रामको छ। यो 120 ग्रामको म्याङ्गो झिकेर अर्को कुनैलाई हालियो भने चाहिँ 20 ग्राम बढ्छ भनेको ल मानिदिउँ। अगाडिको आठवटा छँदैछ, त्यो आठवटालाई छोडिदिउँ हामीले, नौवटा हो जम्मा आठवटा। अन्तिमको एउटा हानेको चाहिँ 120 ग्राम हो। यो 120 ग्रामलाई चाहिँ हटाइयो भनेको घटाइयो, हटाउन त यसलाई त टोटलबाट घटाउनु पर्यो र के थपियो, थपेकोलाई त प्लस गर्नु पर्यो नि त। भनेको थपेको चाहिँ हामीले यसलाई एक्स थप्यौँ भने एभरेजमा चाहिँ कति बढ्छ? एभरेज निकाल्न त 9ले डिभाइड गर्नु पर्यो नौवटा भइसकेपछि। अगाडिको हाम्रो अलरेडी सल्भ भइसकेको छ आठवटा, त्यही भएर आठवटालाई मैले यसमा इन्क्लुडै नगरेको, एकदम सर्टमा निकाल्ने भएकोले म सर्ट प्रोसेसमा तपाईँहरूलाई सिकाउँदैछु। Is equals to र यसको एभरेजमा चाहिँ कति बढ्ने हो? एभरेज भनेको चाहिँ पुरै नौवटाको एभरेजमा चाहिँ 20 ग्रामले बढ्ने हो, त्यही भएर मैले 9ले डिभाइड गरेको। अब यसलाई सल्भ गरिदिनु, एन्सर आइहाल्छ। 120 ग्राम is equals to 9 180 gram or x is equals to यो 120 यता माइनस छ, उता जाँदा प्लस हुन्छ, प्लस यो दुईवटा जोडेर 300 ग्राम हुन्छ। भनेपछि नयाँ चाहिँ 120 ग्रामको म्याङ्गोजलाई चाहिँ हटाएर अर्को हामीले 300 ग्रामको हाल्यौँ भने चाहिँ टोटल एभरेजमा चाहिँ 20 ग्रामले चेन्ज हुँदो रहेछ। यति।